मर्कुस 4 अध्याय 35 पद। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भीड़सँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठूलो हुरी-बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफैचाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लगाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउँझाए, गुरुज्यू, हामी डुब्न लाग्यौं भन्ने के तपाईलाई वास्ता छैन? तब उहाँ बिउँझनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठूलो सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? तिनीहरू साह्रै भयभीत भए र आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। विश्वासमा बढ्न र येशूलाई घनिष्ठ रूपमा चिन्न उहाँसँगै आँधी बेहेरीहरू पार गर्नु आवश्यक छ। चेलाहरूले यो कुरा पत्ता लगाए जब येशूले तिनीहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अर्को हामी पढ्छौँ, अनि त्यहाँ ठूलो हुरी-बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। 37 पद। तिनीहरूको कथाको अन्त्य सुखद रूपमा हुन्छ। येशूले आँधीलाई शान्त पार्नुभयो र तिनीहरूले अचम्म मान्दै भने, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। त्यहाँ येशूले सिकाउनुभएका र उहाँको चरित्रका पक्षहरूमा त्यस्ता जीवन परिवर्तनकारी सत्यता छन् जुन तपाईले उहाँसँगै आँधी बेहेरीमा नहुँदासम्म कहिल्यै बुझ्नुहुने छैन। कहिलेकाहीँ जब आँधी आउँछन्, हामी ठान्छौँ कि हामीले केही गलत गरेको कारण वा हामी परमेश्वरको इच्छामा नचलेको कारण ती आएका हुन्। चेलाहरू आज्ञाकारिताको कारण आँधीमा परेका थिए, अनाज्ञाकारिताको कारण होइन। तिनीहरूले कुनै गल्ती गरेका थिएनन्, तिनीहरूले सही काम गरेका थिए। यो कुरा बुझ्नुहोस्, यदि तपाईले आफ्नो सारा हृदयले येशूलाई प्रेम गर्नुहुन्छ भने पनि तपाईले आँधी बेहेरीहरूको सामना गर्नुपर्नेछ। चेलाहरूले पत्ता लगाए जस्तै तपाई येशूको सबैभन्दा नजिक हुनुभएको समयमा समेत आँधी आउन सक्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छैन कि आँधीले तपाईको डुङ्गालाई प्रहार गर्ने छैन, तर आँधीले यसलाई डुबाउन चाहिँ सक्ने छैन। उहाँले सहज यात्राको प्रतिज्ञा गर्नुभएको छैन, तर उहाँले सुरक्षित अवतरणको निश्चयता दिनुहुन्छ। तपाईले या त डर या त विश्वासको साथ जीवनको समस्याहरूको सामना गर्नुहुनेछ। तिनीहरू कसरी भिन्न छन्? डर आँधीमा केन्द्रित हुन्छ, विश्वास उद्धारकर्तामा केन्द्रित हुन्छ। यो अचम्मको कुरो जस्तो लाग्न सक्छ, तर हामीलाई आँधी बेहेरीहरू चाहिन्छन्। येशूले हामीलाई यस्ता आँधी बेहेरीहरूमा पर्न अनुमति दिनुहुन्छ ताकि हामीले उहाँका प्रतिज्ञाहरू मनन गर्नेछौँ, उहाँको उपस्थितिमा शान्त रहनेछौँ अनि उहाँको शक्तिमा भरोसा राख्नेछौँ।